ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा उड्ता पन्छी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 17 गते शुक्रबार, तदनुसार 31 मे 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, जबसम्म जिउनु छ तबसम्म पढ्नु र पढाउनु छ। खुसी र पदको आधार हो पढाइ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सर्भिसको सफलताको लागि मुख्य कुन गुण चाहिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सहनशीलताको। हरेक कुरामा सहनशील बनेर आपसमा सङ्गठन बनाएर सर्भिस गर। भाषण आदिको प्रोग्राम लिएर आऊ। मानिसहरूलाई निद्राबाट जगाउनको लागि अनेक प्रबन्ध निस्कन्छन्। जो तकदिरवान बन्नेवाला छन् उनीहरूले पढाइ पनि रुचिले पढ्छन्। गीत हमें उन राहों पर चलना है, हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है। हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है। हम है वो दिए औरों के लिए, जिन्हें तूफानों में जलना है। हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, समय निकालेर एकान्तमा आफूले आफैसँग कुरा गरेर आफूलाई उमङ्गमा ल्याउनु छ। आफू समान बनाउने सेवाका साथसाथै साक्षी भएर हरेकको पार्टलाई हेर्ने अभ्यास गर्नु छ। नम्बर 2, बाबालाई याद गरेर आफूले आफैलाई सुधार्नु छ। आफ्नो दिललाई सोध्नु छ, म म्यासेन्जर बनेको छु, कतिलाई आफू समान बनाएको छु। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। श्रेष्ठ पुरुषार्थद्वारा फाइनल रिजल्टमा फर्स्ट नम्बर लिने उड्ता पन्छी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, फाइनल रिजल्टमा फर्स्ट नम्बर लिनको लागि नम्बर 1, दिलको अविनाशी वैराग्यद्वारा बितेका कुराहरूलाई संस्कार रूपी बीजलाई जलाइदेऊ। नम्बर 2, अमृत बेलादेखि रातिसम्म ईश्वरीय नियमहरू र मर्यादाहरूको सदा पालन गर्ने व्रत ल्याऊ। र नम्बर 3, मनसाद्वारा, वाणीद्वारा वा सम्बन्ध सम्पर्कद्वारा निरन्तर महादानी र पुण्य आत्मा बनेर दान पुण्य गरिराख। यस्तो श्रेष्ठ हाई जम्प लगाउने पुरुषार्थ भएपछि उड्ता पन्छी बनेर फाइनल रिजल्टमा नम्बर 1 बन्न सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, वृत्तिद्वारा वायुमण्डललाई पावरफुल बनाउनु यही लास्टको पुरुषार्थ वा सर्भिस हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म उड्ता पन्छी हुँ, म उड्ता पन्छी हुँ। ओम शान्ति।